Hello and welcome to another video. Modi Energy Hydro पावरको chart हेर्ने हो भने यो चाहिँ लगातार 3 दिनदेखि चाहिँ बढिरहेको छ। तर पनि यसको यो ओभरअल चार्ट हेर्ने हो भने यो चाहिँ अलिकति डायगोनल टाइपले चाहिँ यहाँ मुभ भएको जस्तो हामीले देख्न सक्छौँ। लगभग यसले 150 को लेभलमा बटम लगायो। यो लेभलमा बटम लगाएपछि यसले इनिसियल यहाँ 5 वेभको चाहिँ यहाँ मुभ देखायो। यो इनिसियल 5 वेभको मुभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। यहाँनिर माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भयो, त्यसै गरी यहाँनिर माइनर डिग्रीको सेकेन्ड वेभ र यो चाहिँ माइनर डिग्रीको थर्ड वेभको लागि गइरहेको थियो र यो थर्ड वेभ चाहिँ लगभग 375 को लेभलमा कम्प्लिट भयो। त्यसपछि एउटा फोर्थ वेभको डाउन आयो र जुन यो एउटा फोर्थ वेभ हुन्छ, यो फोर्थ वेभ चाहिँ अलिकति धेरै नै यहाँ सार्प चाहिँ डाउन आएको जस्तो हामीले देख्न सक्छौँ। यहाँबाट हामीले फिब रिट्रेसमेन्ट लगाएर मेजर गर्ने हो भने जेनरली फोर्थ वेभको डाउन आउँदाखेरि 0.236 देखि 0.5 को लेभलसम्म आउने गर्छ र यो 0.5 को लेभललाई पनि यसले ब्रेक गरेर 0.618 को लेभलमा आएको छ। हामीले चाहिँ फोर्थ वेभ चाहिँ 0.5 को लेभलसम्म आएको बेला मात्र मान्ने गर्छौँ। यो लेभल ब्रेक भएर तल आएपछि चाहिँ यसलाई फोर्थ वेभ मानिँदैन। तर पनि यसलाई चाहिँ हामीले एउटा लिडिङ डायगोनलको सिनेरियोमा चाहिँ फोर्थ वेभ मान्न मिल्छ। किन भन्दाखेरि लिडिङ डायगोनलको प्याटर्नमा चाहिँ जुन फोर्थ वेभ हुन्छ, फोर्थ वेभ चाहिँ यो फर्स्ट वेभको भित्र पनि आउने गर्छ। त्यसैले यसलाई चाहिँ अलिकति बुलिस सिनेरियो अनुसार काउन्ट गरेर हामीले हेर्ने हो भने यसलाई चाहिँ एउटा लिडिङ डायगोनलको चाहिँ प्याटर्न चाहिँ फर्म भइरहेको हामीले मान्न सक्छौँ। र लगभग यसले यहाँनिर फोर्थ वेभ कम्प्लिट गर्यो। त्यसपछि यो चाहिँ अहिले एउटा फिफ्थ वेभको लागि गइरहेको छ र यो फिफ्थ वेभको लागि जाँदाखेरि पनि यसले यहाँ स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो र स्मलर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट गर्यो र अहिले चाहिँ यो फिफ्थ वेभको यो इन्टर्नल थर्ड वेभको लागि गइरहेको छ। ओभरअल यो फिफ्थ वेभको टार्गेट भनेको चाहिँ लगभग 450 को लेभल छ। यो 450 को लेभलमा पुगेपछि यसले एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्छ र एउटा सेकेन्ड वेभको लागि डाउन आउँछ। यो हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि चाहिँ अलिकति चाहिँ सार्प खालको चाहिँ डाउन चाहिँ आउने गर्छ। लगभग यो 450 को लेभलमा पुगेपछि यसले यो लेभलमा राम्रोसँग सस्टेन गर्न सकेन भने त्यसपछि चाहिँ यो यसरी एबिसी गरेर अलिकति ठुलो खालको डिप रिट्रेसमेन्टको लागि आउन सक्छ। र यसको चाहिँ अलिकति सर्ट टर्मको लागि हेर्ने हो भने यसको चाहिँ माथि जाने प्रोबेबिलिटी अहिले पनि अझै छ, तर यसको प्राइस चाहिँ अलिकति यो करेक्टिभ टाइपमा बढेको जस्तो देखिन्छ। त्यति साह्रो यो राम्रोसँग इम्पल्सिभ वेमा चाहिँ बढेको छैन। यहाँनिर यो डायगोनल प्याटर्न फर्म भइरहेको छ, त्यसैले जुन यो मुभहरू हुन्छ यो चाहिँ इजिली हिट नहुन पनि सक्छ, अलिकति तलै यहाँनिर फिफ्थ वेभ कम्प्लिट हुन पनि सक्छ। र ओभरअल यसको चार्टले चाहिँ सपोर्ट लेभलहरू होल्ड गर्दै बिस्तारै मुभ भइरहेको छ र अहिलेको लागि हेर्ने हो भने यसको सर्ट टर्मको टार्गेट चाहिँ 450 को लेभलसम्म राख्न सक्छौँ र त्यसपछि यो लेभलबाट कस्तो खालको रिजेक्सन आउँछ त्यो अनुसार चाहिँ हामीले फेरि नेक्स्ट इन्ट्रीको लागि हेर्न सक्छौँ। र तपाईँहरू यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई बताएको हो। र यदि तपाईँहरू चाहिँ हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र तपाईँहरू यदि इलियट वेभ थ्योरी सिक्न चाहनुहुन्छ भने त्यसको प्लेलिस्ट पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।